मैले हिजो मात्रै के सुन्दै थिएँ भन्दाखेरि कोरियामा चाहिँ कामदारहरूले चाहिँ 12-13 घन्टा काम गर्छ भने मालिकले चाहिँ 18 घन्टा काम गर्छ अरे क्या। तर नेपालमा चाहिँ त्यो सिस्टम छैन। नेपालीमा चाहिँ कस्तो छ भने मालिकहरू चाहिँ बसेर उपर खुट्टी लगाएर हराउने मात्रै गर्छ। त्यो कारणले त्यो देशलाई हेरेर विकसित देशहरूलाई चाहिँ आज किन विकसित भयो, हामीभन्दा पछाडि परेको देश किन विकसित भयो भन्ने कुरालाई हेरेर चाहिँ आज हामी पनि श्रमदान गर्नुपर्छ। आज श्रमदानले चाहिँ देश बन्छ, त्यो भएर सबैजना श्रमदान गर्नु, सबैजना आउनु होला भनेर भन्न चाहन्छु। ल, कतिजना अहिलेको कन्ट्रोभर्सीमा खुट्टा तान्नेहरू हुनुहुन्छ होइन, अब श्रमदानले विकास हुँदैन भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस् बरु होइन, आफ्नो खाल्टो खन्नुको साथै खुट्टा तान्नुको साथै चाहिँ यहाँ आएर श्रमदान गर्नुहोस्। अनि श्रमदानको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ।
कुरा छ। मासु भात तपाईँहरूको पनि अधिकार छ खान पाउने, तपाईँहरूले पनि यो काम गर्न तपाईँहरूको पनि अधिकार छ। यो धरान तपाईँहरूको हो, हाम्रो पनि हो, सबैको धरान हो यो। बल गर्ने मान्छेहरू तपाईँ मिलेर एकदम हातेमालो गरेर एकदम यो धरान बनाउने कोसिसतिर लाग्नु। धरान मात्रै नभएर देश बन्दैछ हाम्रो।
खोस्ने होइन, चाबी लुकाइदिने, अनि फेरि हाम्रोतिर आउँदैन, हाम्रोतिर यसरी काम नगर्ने, एकतर्फी मात्रै गर्ने, यसरी गर्ने, यसरी गर्ने, किन के गरेको भनेर गर्ने। तर त्यस्तो हुँदैन नि होइन, सबैतिर भइरहेको छ, घरितिर यता गइरहेछ, घरितिर घरि नाचीहरू ढलाइहरू गर्ने।
त्यसै गरी सुनि सर, हजुरले हेर्नुहोस् त भेषमा नि देश बाँच्न सकौँ म, देश बन्न सकौँ भनेर यहाँ भएको छ।
हजुर
टोपी पनि अलिकति देखाइदिनुहोस् न हजुर।
हजुर हजुर
आहा, हेर्नुहोस् त, म श्रमदाता होइन, मेयर साहबको रहेछ हर्क साम्पाङको रिलेसनमा।
हजुर, मेयर साहबको हातबाटै लिएको हो।
हजुर, मेयर साहबको कस्तो लागिरहेछ हजुरलाई काम?
एकदम राम्रो छ उहाँको काम, उहाँको अब उहाँहरूलाई सबैले साथ सपोर्ट दिनुपर्छ होइन, सहयोग गर्नुपर्छ। अब उहाँहरूलाई त धन्यवाद भन्नुपर्छ, अब यत्रो गरेको देखिदेखि पनि होइन, यत्रो गरेको काम गरेको देखिदेखि पनि खुट्टा तान्नेहरूलाई अब धन्यवाद। हजुर।
आदरणीय दर्शकवृन्द, यो हो धरान 10 नारायण पथ लाइन, यहाँ हेर्न सक्नुहुन्छ। आदरणीय दर्शकवृन्द, यहाँ हेर्न सक्नुहुन्छ धरान 10 नारायण पथ लाइन। यसरी श्रमदानबाटै यत्रो काम भइरहेको छ आदरणीय दर्शकवृन्द। त्यसै गरी मेयर हर्क साम्पाङज्यू, श्रमदाताज्यू सबैलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ आदरणीय दर्शकवृन्द। र देश विदेशमा हेर्नुभएका सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले माया गरिदिनु भएको छ, हेरिदिनु भएको छ, सब्सक्राइब लाइक गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद र कमेन्टहरू पनि गरिदिनु भएको छ। र यतिखेर हामी धरान 10 नारायण पथ लाइनमा रहेका छौँ आदरणीय दर्शकवृन्द, हेर्न सक्नुहुन्छ। नमस्कार, यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, समला साम्पाङज्यू, स्वागत छ हजुरलाई हाम्रो नमस्कार अनलाइन टेलिभिजनमा।
नमस्ते दाजु, सन्चै दाजु,
सन्चै हुनुहुन्छ? त्यसै गरिकन कस्तो भइरहेको छ यो विषयमा भनिदिनुहोस् न। यहाँ श्रमदान धरान 10 नारायण पथ लाइनमा।
एकदम राम्रो हुँदैछ नि दाजु। उहाँ जस्तो आमाहरू आउनुहुन्छ, उहाँहरू जस्तो
हामी आउँछौँ नि, 3 वर्ष भयो आएको।
हजुर,
छेमाहरू यसरी आउनुहुन्छ, अनि धेरै राम्रो नि। यहाँ बुढापाखा धेरै छ श्रमदान गर्ने, हामी जस्ता नानीका आमाहरू, हामी जस्तो बुढापाखाहरू।
यो श्रमदान कहाँ भइरहेको छ यो विषयमा पनि अलिकति जानकारी दिनुहोस् न।
नारायण पथमा दाजु ठिकै छ, के भन्छ तानिराख्नुहुन्छ नि त,
धरान 10 नारायण पथ।
हामी गर्दै गर्नुपर्छ
तान्दै गर्छ है, गर्दै गर्नु। अब उहाँहरूले बिस्तारै बुझ्नुहुन्छ दाजु, बुझ्नुपर्छ होला।
बुझ्नु चाहिँ ढिलो लाग्दो रहेछ नि त, ढिलो लाग्छ।
हामी त दोष के दोष दाइ, सबैले देखिरहनु भएकै छ होइन। हामी भनेको देशले सघाएको हो, हामीलाई पार्टी भनेर देश ठुलो नि त, त्यही भएर यहाँ चाहिँ फेरि हामी चाहिँ त्यही भन्छौँ नाना होइन।
मान्छे त होइन नि नबुझ्ने।
मेन भनेको मेयरहरूको सामान सघाउन आएको होइन, हामी भनेको देशले सघाउन आएको हो। त्यो त जनता मेन चाहिँ नेताले दोस्नु भन्दा जनताले म चाहिँ बुझ्नु पर्यो।
बुझ्नु पर्यो सबैभन्दा,
जनताले चाहिँ आँखा खोल्नु पर्यो, सुत्नु भएन होइन। उहाँहरूलाई जसले जुनै पार्टीले भए पनि जसले राम्रो काम गर्नुभएको छ उहाँलाई भोट दिनु पर्यो भन्छु म चाहिँ। यो त्यो पार्टीले दिनु भन्दिनँ। उहाँहरूले त दाजु म उहाँहरूसँग म त के हो खासै बुझ्दिनँ, उहाँहरूसँग राम्रो काम गर्नुभएको छ, बजारतिर पनि भित्र सबैले त्यो भन्छ मेयर साहबले राम्रो काम गर्नुभएको छ देशको लागि हामी घरको कामले गर्दा आउनु सक्दिनौँ, तर पनि हामीले एकदम भित्र सपोर्टिङ गरिरहेको छौँ भन्ने कुरा छ भाइ, प्रायः छ।
राम्रो काम हाम्रो लागि उहाँ त्यत्रो मेन
त्यसको लागि नै हामी जुट्नुपर्छ। सबैभन्दा मेन श्रमदानबाटै एउटा चाइनाहरू हेर्नु पर्यो। हाम्रो मेयर साहबले के भन्छ, चाइना र इन्डियासँग हो हामी कम्पिटिसन गर्ने, यहाँ के कृषि गर्नेदेखि लिएर विदेश प्रायः बाहिर देशमा हाम्रो नानीहरू सबै उतै जान्छ नि त, क्लियर 12 पास गर्यो बाहिरै जानुपर्ने, यही केही छैन, यहाँ जागिर छैन।
यता केही हुँदैन नि, छैन, नगए उपाय छैन नानीहरू।
अब हाम्रो नेताजीहरू बाँच्दै ठिक छ उहाँहरू न, त्यही भएर लुङ्गी पनि यहाँ लुङ्गी दाजु
यो चाहिँ के बोक्नु भएको छ? यो चाहिँ के रहेछ ब्याग चाहिँ?
आउनुहोस्, लुङ्गी दाजु यो चाहिँ अमेरिकाबाट सुन्नुहोस् है, उहाँहरू चाहिँ अमेरिकाबाट चाहिँ याम गुरुङ दाजुले चाहिँ
ए स्योर, हजुर,
नेपाल चाहिँ पोखरा रहेछ। उहाँहरूले मेयर हर्क साम्पाङको काम मेन चाहिँ यो धन्यवाद चाहिँ मेयर साहबले जान्छ। उहाँको काम राम्रो भएर इमान्दार हुनु भएर नै उहाँहरूले पैसा पठाउनु भएको हो नि त। अनि उहाँ त्यहाँभित्र खट्नेहरू देखे कति मिडियम नदेख्ने आमाहरू होला, उहाँहरूलाई चाहिँ गएर खोजेर दिनुहोस् है भनेर बहिनी लुङ्गी र हजुर अमेरिकाबाट चाहिँ पैसा पठाइदिनु भएको खातामा यहीँ किनेर लिएको याम गुरुङ।
लुङ्गी अमेरिकाबाट आएको, कसले पठाइदिनु भयो नाम भन्न मिल्छ? याम गुरुङ।
हजुर फेरि उहाँ पोखराको हुनुहुन्छ।
याम गुरुङ सरलाई धन्यवाद दिन चाहनुहुन्छ। हजुर हजुर।
उहाँहरू जस्तोले यति देशको माया गर्नुहुन्छ, उहाँ पोखराकोले यहाँ धरान पूर्वलाई गर्नुभएको छ होइन दाइ, गर्व लाग्छ कि उहाँले आज मात्रै होइन पठाउनु भएको रहेछ।
लगभग कति पैसा पठाइदिएको यो खुलासा गर्नु मिल्छ? कति जति?
दाजु जम्मा चाहिँ 15,000।
15,000। यो चाहिँ लुङ्गी है हजुर।
हजुर लुङ्गी।
ल हस् त, धन्यवाद हजुर। ल एकपल्ट ल धन्यवाद। सन्चै हुनुहुन्छ दाजु? ल आदन दर्शक यहाँ थुप्रै देख्न सक्नुहुन्छ। हजुरको शुभ नाम?
शुभ मेरो दानबहादुर घिमिरे। श्रमदान त हाम्रो उर्लिरहेको छ नि, एकदम जोस जाँगरका साथ श्रमदानले गति लिएको छ, श्रमदानले बाटो खोलेको छ, एकदम तहल्का मचाइरहेको छ, काम गरिरहेको छ। उहाँहरूलाई त किन धन्यवाद दिन्छौँ हामी? उहाँहरूले त्यसो गरेकै कारणले गर्दा यहाँ सञ्जाल बढिरहेको छ। उहाँहरूले त्यसो गरिदिनुपर्छ। हामी त त्यस्तो पो छ। हामी त किन उहाँहरूलाई किनभने किन उहाँहरूलाई असम्मान गर्ने? उहाँहरूले त किनभने राम्रो उपकार गर्नुभएको छ, किनभने यहाँ हुन चाहिँ उहाँहरूले किनभने जोडिएर आउनुपर्ने हो, तर उहाँहरू फुट्न खोज्दै हुनुहुन्छ। त्यो फुट्नेलाई पनि हामी त्यो विरोध गर्नेलाई पनि हामी सम्मान गर्छौँ। यो श्रमदान रोक्न खोजेको हो, यो रोकिँदैन। यसले गति लिएको छ, यसले बाटो खोलेको छ, यो बाटो एकदम तीव्रता ढङ्गले चाहिँ अगाडि बढिरहेको छ। किन हामीले लु अब चाहिँ अस्तिको उसले गर्दाखेरि झन् यो बढिरहेको छ। हो जहाँ तपाईँहरू खुट्टा तान्न बल गर्नुहुन्छ, यो विरोध गर्नुहुन्छ, विरोध पक्षमा लडाइँ लडिराख्नु भएको छ भने त्यो त्यसो गरेर तपाईँ हामी गन्तव्य पुग्दैनौँ। तपाईँहरू एकदम सजग बनेर एकदम यहाँको सरकार भनेको हर्क साम्पाङै हो। हर्क साम्पाङ ठुलै ठुलो हो, हामीले बनाएको, तपाईँ हामी सबै मिलेर बनाएको कुरा हो। अब हर्क साम्पाङले नराम्रो काम गरेको छैन होला जस्तो लाग्छ हामीलाई। तपाईँहरूलाई यदि तपाईँहरू पनि गहिरो गरी सोधेर सोचेर तपाईँहरू आउनु होला, तपाईँहरूले पनि खान पाउनुहुन्छ, तपाईँहरूले पनि खाने अधिकार छ। यो मासु भात भन्ने चाहिँ मासु भात खान पर्छ भन्ने खालको कुरा छ। मासु भात तपाईँहरूको पनि अधिकार छ खान पाउने, तपाईँहरूले पनि यो काम गर्न तपाईँहरूको पनि अधिकार छ। यो धरान तपाईँहरूको हो, हाम्रो पनि हो, सबैको धरान हो। यो बल गर्ने मान्छेहरू तपाईँ मिलेर एकदम हातेमालो गरेर एकदम यो धरान बनाउने कोसिसतिर लाग्नु।
नाम?
धरान मात्रै नभएर देश बन्दैछ हाम्रो। यो देशले यो किनभने देशले साहस गरेको छ, हिम्मत गरेको छ, यहाँ चाहन्चुने कुरा होइन। तपाईँहरू आउनुपर्छ।
जय श्रमदान, जय श्रमदान।
जय श्रमदान, जय हर्क साम्पाङ।
छौँ अहिले। र भोलि विशेष गरेर भोलि सोमबारको दिन चाहिँ अत्यन्तै भव्य साथ श्रमदान हुनेछ। र त्यसको लागि चाहिँ सबैजना साथीहरू आइदिनु होला। आज पनि धेरैजना आउनु भएको छ दुईवटा, र तपाईँ सबैजनालाई अनुरोध छ है। ल यता तल देखाइदिनुहोस् त, उँधोपट्टि हेर्न सक्नुहुन्छ तपाईँहरूले है, तलसम्म ट्रेन बनिसकेको छ। अनि एउटा कुरो अचम्म लाग्यो, अरे चुला जस्तै। अर्को कुरो चाहिँ के छ भने हिजोदेखि चाहिँ मैले एउटा शब्द चेन्ज भएको देखेँ फेरि। कस्तो भन्नुहोस् न, यो बन्दैन यो बन्दैन भनेर चाहिँ भन्दै हुन्थ्यो क्या। अहिले चाहिँ के भन्नु थाल्नु भएको रहेछ भने यो पुरा बनाउनु सक्दैन भन्दै रहेछ अहिले चाहिँ फेरि। पुरा बनाउनु
भोलि देखिहाल्छ नि पुरा हुने र नहुने।
पुरा बनाइ सक्दैन, यो कम्प्लिट गर्न सक्दैन भन्दै रहेछ। ठिकै छ, त्यो भन्न पनि पाइयो होइन। र अब त्यो भन्नेलाई हामीले धेरै नदिउँ, दुईवटा त्यो हातमा हटाउने
बोल्नु पाउँछन्, बोल्नु पाइयो।
र त्यसो भएकोले गर्दाखेरि सबैजनाले है ख्याल गर्नु होला। ल खुट्टा तान्नेलाई जुत्ता दिनुपर्छ, अब के गर्नु, त्यसो हो के गर्नु, केही गर्नु पर्दैन भयो। फोटो एउटा खिचेर है, फोटो खुट्टा तान्नेलाई ए दस भाँचिन्छ भाइ। अब के भन्ने, खुट्टा तान्नेले तान्दै गरोस् होइन, हामी केही भन्दैनौँ। हामीहरू तपाईँको चाहिँ नि तान्ने तान्दै गरोस्, हामी भने यता कामतिर लाग्छौँ। ल त्यसो हो होइन, निरन्तर काम।
ल
अब यति हो सत्य के हो तपाईँले बुझिहाल्नुभयो। भ्रमको कति हदसम्मको काम गरेको छ त्यो पनि बुझिहाल्नुभयो। अब तपाईँहरू धेरै कन्फ्युजन हुनुहुँदैन। अब यस्ता कार्यमा तपाईँहरू कन्फ्युजन हुनुभयो भने फेरि तपाईँ हामीले हाम्रो योलाई पनि हुन्छ, समस्या हुन्छ, त्यही भएर चाहिँ अब चाबी काण्ड के काण्ड भन्नु चाबी प्राप्त भइसकेको, मजाले काम चल्दैछ अहिले। अब त्यसमा कुनै आपत्ति छैन, ठिकै छ। उहाँले आफूले बुझेको आफूले जानेको जति गर्नुभयो त्यसमा उहाँलाई धन्यवाद छ। अब के भन्नु, हाजिर भन्छ होइन, अब डोर हाजिर यहाँ पनि हुन्छ, यहाँ पनि हुन्छ, यसमा पनि डोर हाजिर हुन्छ होइन, चिन्ता नलिनुहोस्, डोर हाजिर गर्दै हुनुहुन्छ होइन, तपाईँहरू आपत्ति केही लिनु पर्दैन। अनि अर्को कुरो, अब त्यो कोठामा बसेर होइन पत्रकार हुँ भन्नेहरू अनि यसो मोबाइल यसो जुम गर्दै यो त साइन मिल एउटै मिल्यो त, ला एउटाले कसरी पुरै श्रमदान गर्यो भनेर यस्ता खालको बाबा के अरे वाहियात कुरा गरेर हिँड्नेहरूलाई के भन्न चाहन्छु भने यहाँ आउनु ढुङ्गा बोक्नु होइन, अनि त्यहाँबाट कुरा गर्नु ठुलो कुरा है, ठुलो कुरा गर्नु। लु आउनुहोस् है, आउनुहोस् लु।
आनन्द दर्शकबिन यहाँ हेर्न सक्नुहुन्छ। मेयर साथी मर्निङ, नमस्कार। यहाँ हाम्रो आदरणीय मेयर साथी हुनुहुन्छ। नमस्कार हजुर, नमस्कार। यहाँ हेर्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, यतिखेर धरान 10 नारायण पथ लाइनमा श्रमदान धमाधम भइरहेको छ। श्रमदानबाटै विकास समितिको लागि सबैजना श्रमदाताजीहरू खटिराख्नु भएको छ। दृश्यमा देख्न सक्नुहुन्छ आदरणीय दर्शकबिन, हेर्न सक्नुहुन्छ। नमस्कार।
ल अब ढुङ्गा गरेर के अरे बेल्चा ल्याउनु अनि दुईटा जति तिनवटा जति तरकारी लिएर यता काम गर्नुपर्छ ल। त्यो दिदीहरू किन बेल्चा र तरकारी ल्याऊ, तिनवटा जति तरकारी, तिन चारवटा तरकारी, दुईटा जति। त्यो ढुङ्गा किन झारिदिएको तल? यसो नगर्नु न, मिस्टेक नगर्नु है।
आयो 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 आयो, ल
बेल्चा दुईटा बेल्चा, तिन चारवटा तरकारी।
हेर्न सक्नुहुन्छ। आमा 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 आमा। आदरणीय दर्शकबिन यहाँ देख्न सक्नुहुन्छ अलिकति है सर हजुर। ओहो, स्वागत छ हजुर हाम्रो नमस्कार अनलाइन टेलिभिजन।
धन्यवाद।
त्यतिखेर हामी धरान 10 नारायण पथ लाइनमा छौँ, श्रमदान गरेका छौँ, देश बनाइरहेका छौँ, समिति विकासका लागि रहेछ।
हजुर एकदम
के भन्न चाहनुहुन्छ यो आजको काम?
सबैजना आउनु होला, श्रमदान गर्नुपर्छ, खुट्टा नतान्नु होला है। अब जतिजना मान्छेहरू हुनुहुन्छ अहिले विरोधको कुराहरू पनि निस्किरहेको छ कन्टेम्पोरेरी सिचुएसनमा, तर त्यो होइन, श्रमदानले देश बन्छ। अब यो चाहिँ अब पैसा भएको भए यो गरिरहनु जरुरत थिएन, तर पैसा पनि छैन। हाम्रो जस्तो गरिब मुलुक चाहिँ श्रमदानले बन्छ। एउटा उदाहरण भनेको अहिलेको दक्षिण कोरियामा भक्काभक नेपालीहरू गइरहेछ। त्यो जुन अहिलेको दक्षिण कोरिया भनेको चाहिँ हाल केही 50 वर्ष अगाडि चाहिँ हाम्रो देशभन्दा पनि गरिब मुलुकले श्रमदान गरेर नै आज चाहिँ त्यहाँनिर चाहिँ विकास गरिरहेछ नि त, भट्टाभट मान्छेहरू लगिरहेछ। त्यही भएर श्रमदान गर्नुपर्छ। मैले हिजो मात्रै के सुन्दै थिएँ भन्दाखेरि कोरियामा चाहिँ कामदारहरूले चाहिँ 12-13 घन्टा काम गर्छ भने मालिकले चाहिँ 18 घन्टा काम गर्छ अरे क्या। तर नेपालमा चाहिँ त्यो सिस्टम छैन। नेपालीमा चाहिँ कस्तो छ भने मालिकहरू चाहिँ बसेर उपर खुट्टी लगाएर हराउने मात्रै गर्छ। त्यो कारणले त्यो देशलाई हेरेर विकसित देशहरूलाई चाहिँ आज किन विकसित भयो, हामीभन्दा पछाडि परेको देश किन विकसित भयो भन्ने कुरालाई हेरेर चाहिँ आज हामी पनि श्रमदान गर्नुपर्छ।
अब श्रमदानले चाहिँ देश बन्छ, त्यो भएर सबैजना श्रमदान गर्नु, सबैजना आउनु होला भनेर भन्न चाहन्छु। ल, जतिजना अहिलेको कन्ट्रोभर्सीमा खुट्टा तान्नेहरू हुनुहुन्छ होइन, अब श्रमदानले विकास हुँदैन भन्ने हुन्छ, उहाँहरूलाई चाहिँ म हम्बल रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोस् बरु होइन, आफ्नो खाल्टो खन्नुको साथै खुट्टा तान्नुको साथै चाहिँ यहाँ आएर श्रमदान गर्नुहोस्। अनि श्रमदानको महत्त्व कति हुँदो रहेछ भन्ने कुरा चाहिँ तपाईँले बुझ्नुहुन्छ क्या। जो चाहिँ यहाँनिर आउनु भएको छैन, गर्नु भएको छैन, उहाँहरूले त बुझ्नुहुन्न नि त। तर यहाँ आएर एकचोटि गएर हेर्नुहोस्, त्यसपछि श्रमदानले के के हुँदो रहेछ तपाईँहरूले आफै बुझ्नुहुन्छ। त्यही भएर आउनुहोस् सबैजनालाई।
आमामामा, हेर्न सक्नुहुन्छ आदरणीय दर्शकवृन्द, हेर्नुहोस् त, बाप रे बाप, श्रमदाताजीहरू कति हो कति। हेर्नुहोस् त, यहाँ सामाजिक अभियन्ताजीले भन्नुहुन्छ जति खुट्टा
अगाडि बढ्नुको लागि चाहिँ खुट्टा तान्ने मान्छे पनि चाहिँदो रहेछ क्या।
ताने त्यति नै श्रमदाता झन् आएको आएकै। आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। म कार्यक्रम प्रस्तुत इन्द्र लिम्बू। यतिखेर हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 10 को नारायण पथ लाइनमा रहेका छौँ र हेर्न सक्नुहुन्छ श्रमदाताज्यूहरू झन् हजारौँ आएको आएकै आएको आएकै, जतिसुकै खुट्टा ताने पनि श्रमदाताज्यूहरू धरान बन्नुको लागि, देश बन्नुको लागि, विकास गर्नुको लागि हेर्नुहोस् त सबैजना आफ्नो टाइमहरू सबै छोडेर यो श्रमदानको लागि आइराख्नु भएको छ। आमामामा, यहाँ हेर्न सक्नुहुन्छ श्रमदाताज्यूहरू कति हो कति। यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भूपु इन्डियन आर्मी हुनुहुन्छ, गुरुज्यू सन्चै हुनुहुन्छ?
हजुर एकदम।
अलिकति भनिदिनुहोस् न हजुर, श्रमदानमा कति ठुलो अर लागेर आइरहेका छन्,
श्रमदान तपाईँको चाहिँ एउटा होइन देश बनाउनु पर्ने रहेछ श्रमदानबाटै भन्ने कुरो तपाईँको जनतामा चेतना आइसकेको छ।
खुट्टा तानेर हुँदैन, झन् आएको आएकै आएको आएकै छन्।
अब हिजो तपाईँ चाहिँ आरामसे बसेर तपाईँ चाहिँ कमिसन खाने साथीहरूलाई चाहिँ तपाईँ चाहिँ चिन्ता बुझाएको छैन, त्यो फाल्टै कुरो हो। उहाँहरूले हो विरोध गर्ने भनेको र अरू कसैले विरोध गरेको छैन। जो पार्टीमा छन् तर पार्टीको साथीहरू पनि तपाईँ चाहिँ अथवा भनौँ न दलका साथीहरू पनि अलिकति हिजो कमिसन नखाने साथीहरू चाहिँ पोजिटिभ भएर श्रमदानमा संयम भएर आइराख्नु भएको छ। तर तपाईँ चाहिँ त्यो कमिसन खाने बानी भएका तर बसी बसी तपाईँ चाहिँ हरामको पैसा खाने बानी भएका साथीहरूले चाहिँ बसी बसी विरोध गरिराख्नु भएको छ। यहाँ आउनु पनि भएको छैन, विरोध चाहिँ गरिराख्नु भएको छ। श्रमदाताको तपाईँ चाहिँ अपमान गरिराख्नु भएको छ। श्रमदानमा तपाईँको जुटेको जति पनि श्रमदाताहरूलाई अपमान, अनि तपाईँ चाहिँ श्रमदानमा तपाईँ चाहिँ युज गरिएको तपाईँ चाहिँ भेहिकलहरूलाई पनि तपाईँ चाहिँ अपमान गरिराख्नु भएको छ। सबैलाई भन्नु खोजे होइन, जसले तपाईँको चाहिँ विरोध गर्नु भएको छ तपाईँले त सचिनु पर्ने हुन्छ, तपाईँको स्वभाव चेन्ज गर्नुपर्ने हुन्छ। आउने 10 पुस्तासम्म तपाईँको दर सन्तानले दुःख पाउनेछ। तपाईँले अब पनि तपाईँको श्रमदानबाट विकास हुन्छ भनेर चिन्नु भएन भने हर्क साम्पाङ रिभोल्युसन नेपाल टिम अनि हर्कवाद चाहिँ देशको क्रान्ति हो विकासको भनेर चिन्नु भएन भनेदेखि आउने तपाईँको चाहिँ 10 पुस्तासम्म तपाईँको सन्तान 10 सन्तानले तपाईँ दुःख पाउनेछ। त्यो भएकोले गर्दाखेरि अहिले नै तपाईँ संयम भएर आफ्नो स्वभाव चेन्ज गरेर आइहाल्नुहोस्। नारायण पथमा हामी काम गर्दैछौँ। आज लगभग हाम्रो निकै दिन भइसकेको छ, माथि पुऱ्याइसकेको छौँ हामीले।
सबैजना मिलेर देश बनाऊ, सबैजना मिलाऊ,
एकदम एकदम होइन, तपाईँको हातमालो गऱ्यो भनेदेखि के हुँदैन रहेछ र होइन। यो तपाईँको नारायण पथ बन्नुको लागि तपाईँ चाहिँ आध्यात्मिक 25-30 वर्ष जस्तो लाग्थ्यो होइन। 25-30 वर्षमा पनि तपाईँ चाहिँ बन्थ्यो बन्दैन चाहिँ तपाईँको ठेक्काबाट तपाईँ चाहिँ बनाउँदा बनाउँदै भाग्नु पर्थ्यो होइन। अब के हो त्यो तपाईँ भागि पनि रहेछन्, यथार्थ कुरो हो। त्यो भएकोले गर्दाखेरि आज हामीले कमसेकम पनि एक महिनामा लगभग रेडी गरिसक्नु लाग्यो होइन। एक महिना माथि पुरै पुराइसक्यो, अस्ति 4 दिन गरेको र तपाईँ चाहिँ यहाँ तल गर्दै गरेकोमा अब हामीले पुऱ्याइसक्यो, अब माथि पुऱ्याइसक्यो भनेपछि तपाईँ चाहिँ देश विकास गर्नको लागि तपाईँ चाहिँ हामी सहर पसिरहेको छौँ। हिजो तपाईँ चाहिँ हामी खोला र जङ्गल भनेर तपाईँहरूले हामीलाई गाली गरिरहनु भएको थियो, तर आज हामी सहर पसिरहेको छौँ। सायद त्यो सहरै होला नि त। धरानको मुटु भानुचोकदेखि तपाईँ चाहिँ 2 मिनटमा फुटेर आइन्छ, 5 मिनट हिँडेर आइन्छ भनेपछि नारायण पथ को कोले चिन्नुहुन्न, पुरानो मान्छेहरू विरोध गर्नेहरू हुनुहुन्छ भनेदेखि रागा चोक भनिन्छ, त्यहाँदेखि अलिकति यता मात्रै तपाईँ चाहिँ नारायण पथ भनिन्छ। त्यहाँ हामीले तपाईँ चाहिँ लगभग अब रेडी गरिसक्यौँ। यो देशकै उदाहरणीय तपाईँ चाहिँ 35 फुटे तपाईँको चाहिँ भाइरल तपाईँको श्रमदान रोड हुनेछ। श्रमदान तपाईँ चाहिँ ड्रेन र एजिङ त हामीले बनाइसकेको छौँ नै होइन धेरै ठाउँमा, तर यो आज चाहिँ भाइरल हुनेछ। आउनुहोस् यहाँ तपाईँ हामी मिलेर टिकटक बनाउँ वा साथ तपाईँहरूको पनि टिकटक छ होइन, काम गरौँ।
काम गरौँ होइन, सबैजना मिलेर अगाडि बढाउँ।
काम गर्नु सक्नुहुन्न भने पनि नाच्नु त जान्नुहुन्छ होला, आउनुहोस्। खानु चाहिँ दिँदैनौँ हामी, भात त खानु दिन्छौँ, तर अरू चाहिँ पाइँदैन, ब्ल्याक लेबर र रेड लेबर चाहिँ पाउँदैन है साथी हाम्रो।
ल
एकदमै भयङ्कर राम्रो नि त नि। अब तपाईँको तान्नेहरू चाहिँ अब के भन्छु भने खुट्टा नतानेर यतातिर आउनु पर्यो। देश खुट्टा तान्नेहरूले कहाँ पुऱ्यायो उहाँको नेताहरूले। त्यस कारणले अब हाम्रो हर्का बात भनौँ न, हर्का रेभोल्युसनतिर आउनु पर्यो। क्रियाशील सदस्यहरू त अब आउनुहुन्न, तर भोटर चाहिँ स्वतन्त्र हुनु पर्यो अनि देश बनाउनुतिर लाग्नु पर्यो।
हजुर, सेवारो
कालो झोला
जे जे होला, झरिन्छ खोला, बोकिन्छ झोला, यस्तै होला।
दाजु। त्यसै गरिकन
राम्रै छ, राम्रै हो नि त। अब यतिको मान्छे भेला भएको छ, हजारौँ मान्छे आएछ। यो यस्तो नि हजुर, दाउरा पनि आगो ठोसेर फुकेपछि झन् मजाले बल्छ नि, हो त्यस्तै छ। के भन्नु, यस्तै हो। लु सबैलाई मेरो तर्फबाट माया छ। तपाईँहरूले जुन मलाई हेरिरहनु भएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई उहाँको सब्सक्राइब गरिदिनु होला। उहाँ पनि एउटा यस्तै दुःखले हिँड्दै हुनुहुन्छ। उहाँको पनि छोरा भर्ती हुनु पर्यो, राम्रो खेलाडी हो। अब उसको भर्ती, उहाँलाई राम्रो सब्सक्राइब गरिदिनु होला। सबैलाई इङ्ग्लिस नभनौँ, नेपालीमा ल सबैलाई मेरो माया गर्ने,
झन्डै सेवारो गर्न भन्थ्यो नि दाजु 3 खेप।
त्यही त, सबैलाई सेवा।
ए तिन त्यो सेवारो गरी गरी 1 खेप 2 खेप 3 खेप 4 खेपको नियम छ भन्नुहुन्छ नि, के अलिकति भनिदिनुहोस् न।
अब यस्तो हुन्छ नि त, 3 खेप सेवारो गर्ने भनेको सम्धिनी ढोगाई तपाईँको परिचय होइन, सम्धि सम्धिनाहरूसँग चाहिँ अब मुख खोल्ने भन्छ।
3 खेप सेवारो गर्दा
3 खेप 4 खेप सेवारो गरिन्छ।
हजुर,
3 खेप सम्धिनीलाई, 4 खेप सम्धिलाई गरिन्छ।
1 खेप चाहिँ,
एक खेप चाहिँ तपाईँहरू साधारण हामी ल सेवारो भनेर सबैलाई, 2 खेप त्यस्तो हुँदैन।
2 खेप चाहिँ दाजु।
2 खेप त उयो आफ्नो इच्छा गर्ने भए गर्दा हुन्छ। अब त्यस्तै हो नि त, अब काममा सबैलाई रमाइलो चाहिन्छ, रमाइलो दिन गरिदिनुपर्छ। मलाई नाच भन्छन् साथीभाइहरूले, यसो रमाइलो गर्नु पर्यो नि त, त्यस्तै छ।
आदरणीय दर्शकबिन, यतिखेर तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू बोलिरहेको छु र च्यानलको नाम रहेको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। यतिखेर हामी धरान उपमहानगरपालिकाको वडा नम्बर 10 नारायण पथ लाइनमा छौँ। त्यसै गरी मेयर हर्क साम्पाङज्यू लगायत थुप्रै श्रमदाताज्यूहरू आइराख्नु भएको छ र काम गरेको तपाईँले देख्नु भएको छ। र लगभग अब कार्यक्रमको पनि अन्तिम चरणमा आइसकेको पनि जानकारी गराउन चाहन्छु। यो हाम्रो नमस्कार अनलाइन टेलिभिजनको चाहिँ यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र कहाँ कहाँबाट कुन कुन देशबाट हेर्दै हुनुहुन्छ प्लिज कमेन्ट गरिदिनु होला भन्दै अहिलेको लागि बिदा माग्न चाहन्छु। यस्तै यस्तै तपाईँहरूको समक्ष नयाँ नयाँ ताजा ताजा म भिडियो लिएर आउनेछु। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, आमा बाउलाई माया गर्नुहोस्। सबैको जय होस्। नमस्कार।
लु सेवारो नमस्ते, म रबिन कुमार नाल्बो। भर्खरै धरानमा एसके मेलोडी क्लब सञ्चालनमा आएको छ, जुन क्लबको म फाउन्डर म रबिन कुमार नाल्बो हो। धरानमा बस्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई तपाईँको सेवाको लागि यो एसके मेलोडी खोलेको छ। यस एसके मेलोडीमा विभिन्न खालको प्रोग्रामहरू गर्न सकिन्छ। तपाईँको पार्टी, फिल्म हेर्ने, त्यहाँदेखि लिएर अब रेस्टुरेन्ट, विभिन्न बर्थडे पार्टीहरू गर्न सकिन्छ। यो एकदम ठाउँमा रहेको छ, धरानको सब्जी मन्डी लाइन नाल्बो कम्प्लेक्समा। तपाईँले सम्पर्क गर्नुहोला, तपाईँहरू आएर इन्जोय गर्न सक्नुहुन्छ, फेसिलिटी युज गर्न सक्नुहुन्छ भनेर म सबैलाई निमन्त्रणा गरेँ। फेरि सेवा।